हाउसिङ कलोनी र एक छुट्टै आफ्नो जग्गामा घर बनाउँदा के कस्ता बेफाइदा फाइदा हुन्छ है त। अब तपाईँले हाउसिङ कलोनीमा गर्दाखेरि सेक्युरिटीको कुरा चाहिँ हाउसिङमा हाई हुन्छ भने अब सेपरेट हाउसमा डिपेन्ड्स तपाईँले कतिको गर्नुहुन्छ होइन। हाउसिङमा त अब धेरै सेक्युरिटी पनि राखेको छ, सिसिटिभी पनि हुन्छ। त्यस्तै गरी कस्टमाइजेसन चाहिँ अब हाउसिङमा तपाईँले गर्न पाउनुहुन्न, जस्तो छ घर त्यस्तै खालको गर्न सक्नुहुन्छ, भित्रको मात्रै एडिट गर्न सक्नुहुन्छ भने आफैले जग्गा किनेर गराउँदाखेरि चाहिँ जस्तो मन लाग्यो त्यस्तै गर्न सक्नुहुन्छ। त्यसै गरी अब कन्स्ट्रक्सन स्ट्रेस चाहिँ लेस हुन्छ, तपाईँले केही पनि चिन्ता लिनु पर्दैन हाउसिङमा लिँदाखेरि, आफूले बनाउँदाखेरि चाहिँ चिन्ता लिनुपर्ने हुन्छ। अब इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि ड्रेनेजको कुराहरू, पाइपको कुराहरू होइन, रोडको कुराहरू सबै नै यहाँ पहिल्यै हुन्छ भने अब सेपरेट हाउसमा चाहिँ डिपेन्ड हुन्छ। त्यसै गरी अब कम्युनिटीको लागि कुरा गर्दाखेरि चाहिँ एउटा गोकुलधाम सोसाइटी जस्तो नै होइन, हाउसिङ कलोनीमा चाहिँ एउटा फ्यामिली जसरी बाँचिन्छ भने चाहिँ अब एक्लै बनाउँदाखेरि अब कस्तो खालको सराउन्डिङ हुन्छ त्यसमा डिपेन्ड हुन्छ। त्यसै गरी अब प्राइभेसी चाहिँ अब तपाईँको हाउसिङ कलोनीमा मिनिमम हुन्छ भने सेपरेट हाउसमा हाई हुन्छ। त्यसै गरी टाइम सेभिङ चाहिँ छिटो भनेको हाउसिङ कलोनी, तपाईँ जग्गा किनेर घर बनाउँदा एकदमै स्लो हुन्छ। त्यसै गरी फ्युचर मोडिफिकेसन चाहिँ लिमिटेड हुन्छ हाउसिङमा भने सेपरेट हाउसमा इजी हुन्छ। तर अब मार्केट भ्यालु पछि चाहिँ एकदमै हुन्छ नि, कुनै पनि प्रपर्टीको भ्यालु चाहिँ कोलोनीमा अझै राम्रोसँग बढ्छ इन्डिभिजुअल घरभन्दा। अनि साँच्चै हामी स्किल सेवाले पनि 16वटा प्लटको हाउसिङ लिएर आएको छौँ किटिनी ललितपुरमा, जहाँ चाहिँ तपाईँले 3 आनाको जग्गा रोज्नुहुन्छ भने चाहिँ 1 करोड 87 लाखमा जग्गासहित घर पाउन सक्नुहुन्छ। तपाईँहरूलाई पनि कोलोनीमा आफ्नो घर भइदियो हुन्छ जस्तो लाग्छ भने चाहिँ माथि दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला।